सचिन बिसी युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। आज पनि नयाँ विषयवस्तुका साथ तपाईहरु समक्ष उपस्थित भएको छु। यस भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र भिडियो राम्रो लाग्छ भने लाइक, कमेन्ट, सेयर अनि च्यानल सब्स्क्राइब गर्न पनि नभुल्नुहोला। आजको विषयवस्तु रहेको छ, नेपालमा चाहिँ वर्तमान अवस्थामा चाहिँ महिला हिंसा, यौन दुर्व्यवहार, बलात्कार जस्ता केसहरू चाहिँ वर्तमान अवस्थामा एकदमै बढिरहेको छ हैन। यो केसहरूमा चाहिँ केही मेरा विचारहरू प्रस्तुत गर्दैछु हैन। यो चाहिँ मलाई आफूलाई लागेको विचार हो हैन। यस विचारमा चाहिँ तपाईहरुले सहमत हुन पनि सक्नुहुन्छ हैन। आफ्नो धारणा हो, आफ्नो विचार हो हैन। प्रत्येक व्यक्तिको सोचहरू फरक फरक हुन्छ हैन। प्रत्येक व्यक्ति जन्मने, हुर्कने र शिक्षा लिने प्रक्रिया त फरक हुन्छ। त्यसैले गर्दा नै त विचारहरू पनि फरक फरक हुन जान्छ नि त। त्यसले गर्दा आजको यस वर्तमान अवस्थाका ती महिला हिंसा, यौन दुर्व्यवहार विरुद्ध चाहिँ कसरी नेपाल सरकार अगाडि बढ्नु पर्दछ हैन, नेपाल सरकारले कसरी हेरिदिनु पर्दछ हुन्छ नि। यसमा चाहिँ अझै मेरो फरक धारणा त के छ भन्दाखेरि नेपालमा बन्ने फिल्महरू हुन्छ, सिरियलहरू, सर्ट मुभीहरूले चाहिँ अझै यस बारेमा चाहिँ अझै बढी भूमिका खेलिदियो भने, मेरो विचारमा चाहिँ बढी भूमिका खेलिदियो भने चाहिँ नेपालमा यी केसहरू कम हुन्छन् भन्ने छ। महिला हिंसा, यौन दुर्व्यवहार चाहिँ अब वर्तमान अवस्थामा एकदमै बढिरहेको छ नेपालमा हैन। धेरै महिलाहरू, महिला दिदीबहिनीहरूले चाहिँ वर्तमान अवस्थामा न्याय पाइराख्नु भएको छैन हैन। अब यस्तो अवस्थामा चाहिँ नेपालमा बन्ने फिल्महरूले, सिरियलहरूले, सर्ट मुभीहरूले चाहिँ हुन्छ नि, अब कसैलाई यौन दुर्व्यवहार भयो अथवा बलात्कार भयो भने चाहिँ अब महिलाको आवाज सुनिदिने निकायहरू के के छन् हैन, अब ती पीडित महिलाहरू चाहिँ आवाज उठाएर कहाँ जाने हैन, अनि चाहिँ ती महिलाहरूलाई चाहिँ समाजले कसरी हेर्नुपर्छ हैन, समाजले त्यसरी तिरस्कार गर्नु हुँदैन जस्तो विषयमा चाहिँ सिरियल बन्यो भने हैन, अलि यस विषयमा चाहिँ हुन्छ नि केही समाजमा म्यासेज दिने टाइपको सिरियलहरू बन्यो भने चाहिँ त्यो बढी प्रभावकारी हुन्छ हैन। अनि चाहिँ ती बलात्कारहरू भए अथवा महिला हिंसाहरू गरेमा चाहिँ हुन्छ नि नेपालको वर्तमान कानुनले चाहिँ कस्तो सजायको व्यवस्था गरेको छ अथवा महिला हिंसा गरेमा हुन्छ नि घर परिवारमा तिरस्कार गरेमा अथवा दाइजोबाट चेलीबेटीहरूमा हुन्छ नि दाइजोका नाममा कतिपय त महिलाहरू पनि जिउँदै जलेका छन् नि त। त्यस्तो अवस्थामा चाहिँ नेपालको कानुनले चाहिँ ती अपराधीहरूलाई चाहिँ कस्तो कस्तो सजायहरूको व्यवस्था गरेको छ हैन। अनि चाहिँ त्यो कानुनले चाहिँ हुन्छ नि अब त्यस्तो केसहरूमा चाहिँ नेपाल प्रहरीले कसरी अनुसन्धान गर्छ, त्यस्ता विषयहरूमा आधारित बनाएर चाहिँ नेपाली फिल्महरू हुन्छ नि त, अनि ती सिरियलहरू, सर्ट मुभीहरू बनाइयो र कि समाजमा मेसेज दिने टाइपको एउटा केही भिडियोहरू बनाइयो भने चाहिँ त्यसले गर्दा चाहिँ नेपालमा यौन दुर्व्यवहारहरू कम हुन्छ। र खासमा त अझै नेपालमा चाहिँ कस्तो छ भन्दाखेरि कति वर्षदेखि चाहिँ यस्ता केसहरूमा चाहिँ न्याय पाएका छैनन्। मानिलिनुहोस् निर्मला पन्तको लागि चाहिँ सारा देश उठिरहेको छ, सारा देशले नारा जुलुस गरिरहेको अवस्थामा त उसको परिवारले न्याय पाएको छैन भने अरूले न्याय पक्कै पाए होला नि त हैन। तर नेपालमा चाहिँ त्यस्ता केसहरू कति होलान् के जो बलात्कृत भएर महिला हिंसा भएर बाहिर नलागेका कुराहरू कति होलान् के, तिनीहरूले के साँच्चीकै न्याय पाए त? कतिपय केसहरू त पैसाको लेनदेन गरेरै क्लोज गरियो होला नेपालमा, तर त्यस्तो नगरियोस् हुन्छ नि। कतिपय केसहरू त महिलाले आफ्नो डरले मलाई समाजले के भन्ला, मलाई समाजले स्वीकार गर्ला कि नगर्ला, मेरो कुरा न्यायालयले सुन्ला कि नसुन्ला जस्ता धेरै हुन्छ नि त मनभित्र डरले गर्दा चाहिँ बाहिर नलागेका कुराहरू पनि धेरै होला। यस्तो हुन्छ नि महिलाहरू दबेर नबसौँ होइन, आफूलाई भएको अन्याय विरुद्ध आवाज उठाउने बानी बसालौँ होइन। प्रकृतिमा चाहिँ सबैलाई समान हक छ होइन, सबैलाई एकले अर्कालाई सम्मान गरौँ, भावनात्मक सम्बन्ध कायम गरौँ होइन, कसैलाई पनि तिरस्कार नगरौँ होइन। प्रकृतिमा बाँच्ने अधिकार सबैलाई छ होइन। यस्तो केसहरू विरुद्ध सबैजना सचेत रहौँ। नेपालमा चाहिँ फिल्महरूमा चाहिँ एउटा के छ भन्दाखेरि कसैले धुम्रपान मद्यपान गर्यो भने चाहिँ स्क्रिनमा हुन्छ नि त धुम्रपान मद्यपान स्वास्थ्यको लागि हानिकारक छ भनेर लेखिएको हुन्छ। तर त्यही फिल्ममा चाहिँ गुन्डाहरूले हुन्छ नि त, गुन्डाले गुन्डाका साथीहरूले चाहिँ बाटो छेकेर केटीहरू जिस्काउने हुन्छ नि, महिला हिंसा गर्ने, बलात्कार गर्न खोज्ने, त्यस्तो अवस्थामा चाहिँ किन "Rape is crime, don't try this" भनेर किन लेखिँदैन हुन्छ नि त। यस्ता कुराहरूमा पनि ध्यान आकर्षण भयो भने चाहिँ अझै बढी बढी केसहरू कम हुन्छ जस्तो लाग्छ होइन। पहिला चाहिँ यी केसहरू हुन्छ नि त, बलात्कारका सिनहरू नेपालको फिल्महरूमा 99% हुन्थ्यो, तर आजभोलि छैन नि त, लभ स्टोरी मात्र हुन्छ नि त धेरै छ। तर पहिला रिलमा हुन्थ्यो, अहिले रियलमा भइरहेछ नि त। अब यस्तो केसहरूलाई पनि ध्यान आकर्षण गरौँ होइन, आफूलाई भएको अन्याय विरुद्ध आवाज उठाउँ होइन, कोही पनि दबेर नबसौँ होइन। अनि कसैलाई यस्तो अन्याय परेको छ भन्नु छ नि त, आफ्नो आँखा अगाडि भएको यस्तो केसहरू छ भने हुन्छ नि त, अन्याय भएको विरुद्ध चाहिँ आफूले हुन्छ नि त सहयोग गरौँ, कहाँबाट सकिन्छ, कसरी सहयोग गरिन्छ हुन्छ नि त। कसैले दुर्व्यवहार गरेको महिलाहरू छ हुन्छ नि त, त्यस्तोलाई चाहिँ समाजले तिरस्कार नगरौँ हुन्छ नि त। समाजमा बाँच्ने अधिकार सबैलाई छ होइन, त्यसरी हेर्ने गरौँ होइन।
त्यही हो। अब मेरो विचारमा तपाईँहरूलाई कस्तो लाग्यो होइन, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिन सक्नुहुन्छ होइन। आगामी दिनहरूमा चाहिँ यस्तै विषयहरूमा बोल्ने जमर्को गर्दछु होइन। मैले चाहिँ अब एउटा साथीहरूको मित्रताको बारेमा एउटा स्टोरी टाइपको भिडियोहरू ल्याउँदैछु। अनि एउटा चाहिँ कस्तो भन्दाखेरि परिवार र सन्तान बिचको एउटा हुन्छ नि त, बाबु र छोरा बिचको हुन्छ नि त, सानो बच्चाहरूलाई कस्तो खालको शिक्षाहरू, कस्तो खालको व्यवहारहरू परिवारले गर्ने, त्यो कस्तो सिक्छ बच्चाहरूले, त्यो बारेमा चाहिँ अर्को नयाँ भिडियो ल्याउँदैछु। केही समय प्रतीक्षा गर्नु होला। Thanks for watching my video. If you like this video, please like, comment, share, subscribe. Thank you.